नमस्कार साथीहरू, नेपाली पाठ अध्ययन युट्युब च्यानलमा हामीले जो श्रीमद्भागवत महागीता श्रवण गरिरहेका छौँ, आजको अन्तिम बसाइमा हामी अध्याय 16 देखि अध्याय 18 सम्म श्रवण गर्नेछौँ, अर्थात् भनौँ अन्तिम अध्यायसम्म श्रवण गर्नेछौँ। त आउनुहोस्, आजको अङ्क हामी कुनै ढिल्याई नगरिकन सुरु गर्न लागिरहेछौँ। यसमा जो कुरुक्षेत्रको मैदानमा भगवान श्रीकृष्ण र धनुर्धारी अर्जुनमाझ जुन संवाद भयो, त्यही संवाद नै हामीले गीताको रूपमा पठन गर्न पाउँछौँ र आजको अङ्कमा हामी सुरु गर्नेछौँ 16औं अध्यायदेखि। श्री भगवान आज्ञा गर्नुहुन्छ, अभय, चित्तशुद्ध, ज्ञान प्राप्तिको उद्योग, इन्द्रियहरूको दमन, यज्ञ, वेदाध्ययन, तप, अन्तस्करणको सरलता, अहिंसा, सत्य, अक्रोध, त्याग, शान्ति, अर्काको निन्दा नगर्नु, सर्व प्राणीमा दया, तृष्णा नराख्नु, मृदुता, लज्जा, चपलताको त्याग, तेज, क्षमा, धीरता, शुद्धता, द्रोह नगर्नु, अभिमान नराख्नु। हे भारत, यति गुण दैवी सम्पत्तिमा जन्मेकालाई हुन्छ। हे पार्थ, दम्भ, गर्व, अभिमान, क्रोध, निष्ठुरता, अज्ञान पनि यी आसुरी सम्पत्तिमा जन्मेकालाई हुन्छ। हे पाण्डव, दैवी सम्पत्ति मोक्षलाई र आसुरी बन्धनलाई मानिएको छ। तिमी त दैवी सम्पत्तिमा जन्मेका छौ, अतः शोक नगर। हे पार्थ, यस लोकमा प्राणीहरूको स्वभाव दैवी तथा आसुरी दुई प्रकारको छ। त्यसमा दैवी स्वभाव नै विस्तारपूर्वक कहियो। अब आसुरी पनि मैबाट सुन। आसुरी स्वभावका मनुष्य प्रवृत्ति र निवृत्तिलाई पनि जान्दैनन्। न तिनमा शुद्धता, न आचार, न सत्य नै रहन्छ। ती भन्दछन् कि जगत असत्य र निराधार एवं बिना परमेश्वरको हो, अपरस्पर संयोगले उत्पन्न भएको छ। अतः भोगहरू भोग्नका निमित्त बाहेक अरू के हुन सक्दछ? यस दृष्टिलाई अवलम्बन गरेर नष्टात्मा र अल्पबुद्धि भएका अहित गर्ने क्रूरकर्मी दुष्टहरू जगतको क्षयका निमित्त उत्पन्न हुन्छन्। पूर्ण नहुने कामनाहरूको आश्रय गरेर दम्भ, मान, मदले युक्त भएर मोहले मिथ्या सिद्धान्तहरूलाई ग्रहण गरी खराब काम गर्नमा प्रवृत्त रहन्छन्। आमरणान्त अगणित चिन्ताहरूले ग्रसिएका कामोपभोगमा डुबेको यति मात्र आनन्द छ भन्ने मान्दछन्। सैकडौं आशापासहरूले जकडिएका काम क्रोधपरायण भएका विषयभोगका निमित्त अन्यायले धेरै धन सञ्चय गर्नको चेष्टा गर्दछन्। मैले आज यो पाएँ, यो मनोरथ सिद्ध गरौँला, धन मेरा पासमा छ, फेरि पनि यो हुनेछ, त्यो शत्रु मबाट मारियो, अरूलाई पनि मार्नेछु, म ईश्वर, म भोग गर्ने, म सिद्ध, म बलवान, म सुखी हुँ, म धनवान हुँ, कुटुम्बी हुँ, मेरा समान अरू को छ, म यज्ञ गरौँला, दान दिउँला, मोज गरौँला भन्ने यस प्रकारका अज्ञानले मोहित छन्। अनेक प्रकारले चित्तमा भ्रम भएका, मोहका फन्दमा फसेका, विषय भोगहरूमा आसक्त हुने अपवित्र नरकमा गिर्दछन्। ती आफै आफ्नो प्रशंसा गर्ने घमण्डी, धन र मानका मदले युक्त भएका, शास्त्रविधिदेखि रहित नाम मात्रको यज्ञद्वारा दम्भले होम गर्दछन्। अहंकार, बल, दर्प, काम, क्रोधका आश्रित अरूको निन्दा गर्ने पुरुष आफ्नो र अरूका देहमा स्थित मेरो द्वेष गर्दछन्। ती द्वेष गर्ने पापाचारी र क्रूर नराधमहरूलाई म संसारमा बारम्बार आसुरी योनिमा नै जन्म दिन्छु। हे कौन्तेय, ती मूढहरू जन्म जन्ममा आसुरी योनिमा प्राप्त भई मलाई नपाएर त्यसभन्दा पनि नीच गतिमा नै प्राप्त हुन्छन्। काम, क्रोध तथा लोभ यी तीन प्रकारका नरकका ढोका नै आत्माका नाशकारक हुन्। तस्मात् यी तिनैलाई त्याग गर्नु उचित छ। हे कौन्तेय, जब यी तिनै नरकका द्वारबाट मुक्त भएर पुरुष आफ्नो कल्याण गर्दछ, तब उत्तम गतिमा प्राप्त हुन्छ। जो शास्त्रको विधि छोडेर आफ्नो इच्छाले आचरण गर्दछ, त्यो जन सिद्धि, सुख र उत्तम गति पनि पाउँदैन। यसकारण तिम्रा निमित्त यस कार्य अकार्यको व्यवस्थामा शास्त्र नै प्रमाण छ। यस्तो जानेर शास्त्रहरूमा कहेको कर्म गर्नलाई योग्य छौ। भगवान श्रीकृष्णले अर्जुनलाई यसरी सम्झाउनु भइसकेपछि हामीले 16औं अध्याय पनि समाप्त गरेका छौँ। अब हामी प्रवेश गर्न लागिरहेछौँ 17औं अध्यायमा। अर्जुनले बिन्ती गर्दछन्, हे कृष्ण, जो शास्त्रको विधिलाई छोडेर श्रद्धाले युक्त भई भजन गर्दछन् तिनको निष्ठा स्थिति सात्विकी या राजसी या तामसी कस्तो हुन्छ? श्री भगवान आज्ञा गर्नुहुन्छ, प्राणीहरूको त्यो स्वभावबाट उत्पन्न भएको श्रद्धा सात्विकी, राजसी, तामसी गरी यस्तो तीन प्रकारको नै हुन्छ, त्यसलाई सुन। हे भारत, सबैको श्रद्धा आफ्ना आफ्ना स्वभावका अनुसार हुन्छ। यो मनुष्य श्रद्धामय छ, जसको जस्तो श्रद्धा रहन्छ त्यो त्यस्तै हुन्छ। सत्वगुणी पुरुष देवताहरूको पूजा गर्दछन्, राजसी पुरुष यक्षहरू र राक्षसहरूको, अन्य जो तामसी पुरुष छन् ती प्रेत र भूतगणहरूको पूजा गर्दछन्। जो मनुष्य दम्भ र अहंकारले युक्त भएर काम एवं आसक्तिका बलले शास्त्र विरुद्ध घोर तप कन गर्दछन् तथा शरीरमा रहेको पञ्चमहाभूतको समूहलाई र अन्तस्करणमा रहेको मलाई पनि कष्ट दिन्छन्, ती अज्ञानीहरूलाई आसुरी स्वभावका जान। आहार पनि सबको तीन प्रकारको प्रिय र त्यस्तै यज्ञ, तप, दान पनि तीन प्रकारको हुन्छ। तिनको यस भेदलाई सुन। आयु, बुद्धि, बल, आरोग्य, सुख, प्रीति बढाउने रसयुक्त चिल्लो स्थिर आनन्दकारक आहार सात्विक पुरुषलाई प्रिय हुन्छ। तितो, अमिलो, नुन, चर्को, ज्यादा तातो, तिखर, रुखो, दाहकारक तथा दुःख, शोक र रोगहरूलाई उब्जाउने आहारहरू राजसी मनुष्यलाई प्रिय हुन्छ। जो भोजन राम्ररी नपाकेको, रस नभएको, दुर्गन्धयुक्त, बासी, जुठो तथा अपवित्र पनि छ, त्यो तामसी पुरुषलाई प्रिय हुन्छ। फलको आकांक्षा नगर्नेले शास्त्रले नियत गरेको गर्नु नै आफ्नो कर्तव्य हो। यस्तो चित्तमा समाधान गरी जो यज्ञ गरिन्छ त्यो सात्विक यज्ञ हो। हे भारत श्रेष्ठ, जो दम्भका हेतुले र फलको पनि उद्देश्य राखी गरिन्छ त्यस यज्ञलाई राजस जान। शास्त्रविधि रहित, अन्नदानविहीन, बिना मन्त्रको, बिना दक्षिणाको, श्रद्धा रहित यज्ञलाई तामस भन्दछन्। देवता, ब्राह्मण, गुरु र विद्वानहरूको पूजा, शुद्धता, सरलता, ब्रह्मचर्य र अहिंसालाई शारीरिक तामस तप भन्दछन्। जो उद्वेग नगर्ने, प्रिय र हितकारक सत्य भाषण तथा स्वाध्यायको अभ्यास हो त्यो वाचिक तप कहिन्छ। मनको प्रसन्नता, शान्त भाव, मौन धारण, मनोनिग्रह र शुद्ध भावना यस्ता यी मानसिक तप कहिन्छन्। फलको आकांक्षा नराख्ने निष्कामी पुरुषद्वारा परम श्रद्धाले गरिएको त्यो तीनै प्रकारका तपलाई सात्विक तप भन्दछन्। जो तप सत्कार, मान र पूजाका निमित्त अथवा दम्भले नै गरिन्छ त्यो चल र अनिश्चित तप यहाँ राजस कहिएको छ। जो तप मूर्तापूर्वक स्वयं कष्ट उठाएर अथवा अर्काको अनिष्ट गर्नका निमित्त गरिन्छ त्यो तामस कहिएको छ। जुन दान दिनु नै कर्तव्य हो यस्तो भावले देश, काल र प्रत्युपकार नगर्ने पात्रमा दिइन्छ त्यो दान सात्विक कहिएको छ। जो दान क्लेशले र प्रत्युपकारका प्रयोजनले वा फलको उद्देश्यले फेरि दिइन्छ त्यो दान राजस कहिएको छ। जो दान अयोग्य देश कालमा कुपात्रलाई बिना सत्कारले वा तिरस्कारपूर्वक दिइन्छ त्यो तामस कहलाउँछ। ओम तत्सत यस्तो तीन प्रकारको ब्रह्मको नाम कहिएको छ। त्यसैबाट आदिकालमा ब्राह्मण, वेद र यज्ञहरू निर्मित भएका हुन्। त्यसै कारण ब्रह्मवादीहरूको शास्त्रोक्त यज्ञ, दान, तपका क्रियाहरू सधैँ ओम यो उच्चारण गरी आरम्भ हुन्छ। फलको चाह नगरी मोक्षार्थीहरू तत्सत शब्दको उच्चारणले नाना प्रकारका यज्ञ, दान, तप आदि क्रियाहरू गर्दछन्। सतको यो सत्य भावमा र श्रेष्ठ भावमा प्रयोग गरिन्छ तथा हे पार्थ, असल कर्ममा पनि सत शब्द प्रयोग गरिन्छ। यज्ञ, तप र दानमा जो स्थिति छ त्यो पनि सत हो यस्तो कहिन्छ तथा यिनका निमित्त गरिएको कर्म पनि सत हो भनी कहिन्छ। हे पार्थ, अश्रद्धाले गरिएको हवन, दिएको दान, गरिएको तप र जेसुकै कर्म गरिएको होस् त्यो असत भनी कहिन्छ। त्यो न यस लोकमा न मरेपछि लाभदायक छ। यसरी 17औं अध्याय समाप्त भएको छ। अब हामी प्रवेश गर्न लागिरहेछौँ अष्टादशौं अध्याय अर्थात् 18औं अध्याय।
अर्जुन बिन्ती गर्दछन्, हे महाबाहो, हे ऋषिकेश, हे केशिनिषूदन, म सन्यासको र त्यागको तत्त्वलाई पृथक पृथक जान्नको इच्छा गर्दछु। श्री भगवान आज्ञा गर्नुहुन्छ, पण्डितहरू काम्य कर्महरूको त्यागलाई नै सन्यास भन्दछन् तथा विचार कुशल पुरुष समस्त कर्महरूका फलको त्यागलाई त्याग भन्दछन्। कोही विद्वानहरू यसो भन्दछन् कि कर्महरू दोषयुक्त छन्, यसकारण त्यागका योग्य छन् तथा अरू यसो भन्दछन् कि यज्ञ, दान र तप रूप कर्म छोड्नु हुँदैन। हे भरत सत्तम, त्यस त्यागका विषयमा मेरो निश्चयलाई सुन। हे पुरुष श्रेष्ठ, त्याग तीन प्रकारको नै कहिएको छ। यज्ञ, दान र तपरूप कर्म त्याग गर्नु हुँदैन, त्यो निस्सन्देह गर्नु। यज्ञ, दान र तप नै बुद्धिमारहरूलाई पवित्र गर्ने हो। हे पार्थ, यी यज्ञ, दानादि तथा अरू कर्महरू पनि आसक्ति फलहरूलाई त्याग गरेर गर्नुपर्दछ। यस्तो मेरो निश्चित उत्तम मत छ। नियत कर्मको त्याग गर्नु उचित छैन। मोहले त्यसको त्याग गर्नु तामस त्याग कहिएको छ। जो कर्म हो त्यही दुःख रूप छ, यस्तो सम्झेर शारीरिक क्लेशका भयले त्याग गरोस् त त्यो पुरुष राजस त्यागलाई गरेर पनि त्यागको फललाई पाउँदैन। हे अर्जुन, नियमित कर्म गर्नु कर्तव्य हो भन्ने सम्झेर नै जो आसक्ति र फललाई छोडी गरिन्छ सो नै सात्विक त्याग मानिन्छ। जो अकल्याणकारक कर्मदेखि द्वेष गर्दैन, कल्याणकारक कर्ममा आसक्त हुँदैन, त्यो सत्वशील संशय रहित पुरुष बुद्धिमान र त्यागी हो। देहधारीले निशेष रूपले कर्महरूको त्याग गर्न सक्दैन। जो कर्महरूका फलको त्यागी हो त्यही त्यागी कहिन्छ। फलको आशा गर्नेहरूलाई कर्मको असल नअसल सम्मिश्रित तीन प्रकारको फल मरेपछि मिल्दछ, त्यागीहरूलाई कहिले पनि मिल्दैन। हे महाबाहो, सम्पूर्ण कर्महरूको सिद्धिका निम्ति यो पाँच हेतु सांख्य सिद्धान्तमा कहिएका छन्, ती मबाट जान सुन। यस विषयमा आधार र कर्ता तथा भिन्न प्रकारका कारण र अनेक प्रकारका भिन्न भिन्न चेष्टा, त्यस्तै नै पाँचौं हेतु दैव कहिएको छ। मनुष्य शरीर वाणीले मनले शास्त्र अनुसार वा विपरीत जो जो कर्म आरम्भ गर्दछ त्यसको यी पाँच नै कारण छन्। परन्तु यस्तो भएर पनि जो बुद्धि नहुनाले कारणले त्यस विषयमा केवल आत्मालाई कर्ता देख्दछ त्यो दुर्मति यथार्थ देख्दैन। जसलाई मै कर्ता हुँ भन्ने म भाव छैन तथा जसको बुद्धि अलिप्त छ त्यो यी सबै लोकलाई मारेर पनि न मार्दछ न पापले बाँधिन्छ। ज्ञाता, ज्ञान, ज्ञेय यी तीन त कर्मका प्रेरक हुन्। कर्ता, करण, क्रिया यी तीन कर्मका सङ्ग्रह हुन्। ज्ञान र कर्म तथा कर्ता पनि गुणहरूका भेदले सांख्य शास्त्रमा तीन प्रकारका कहिएका छन्। तिनलाई पनि जस्ताको तस्तै सुन। जुन ज्ञानले भिन्न भिन्न सब प्राणीमा एक अविनाशी भावलाई विभाग रहित देख्दछ त्यसलाई सात्विक ज्ञान मान। जुन ज्ञानले समस्त प्राणीमा भिन्न भिन्न प्रकारका अनेक भावलाई भिन्न भिन्न जान्दछ त्यसलाई राजस ज्ञान जान। जुन ज्ञान एउटै कार्यरूप शरीरमा सम्पूर्णता झैँ आसक्त रहन्छ तथा बिना युक्ति र तात्विक अर्थदेखि रहित र तुच्छ छ त्यो तामस कहिएको छ। जो कर्म शास्त्रले नियत गरेको र आसक्ति रहित फलको इच्छा नगर्नेद्वारा राग द्वेष बिना गरिएको छ त्यो सात्विक कर्म कहिन्छ। जो कर्म धेरै परिश्रमयुक्त छ तथा फलको इच्छा गर्ने र अहंकारी पुरुषद्वारा गरिन्छ त्यो राजस कर्म कहिएको छ। जो कर्म परिणाम, हानि, हिंसा र पुरुषार्थको विचार नगरी मोहले आरम्भ गरिन्छ त्यो तामस कर्म कहिएको छ। जो आसक्ति रहित अहंकारका वचन नबोल्ने धैर्य र उत्साहयुक्त कार्यको सिद्धि हुन नहुनमा विकार रहित छ त्यो कर्ता सात्विक कहिन्छ। विषयासक्त कर्मका फलको चाह गर्ने लोभी, हर्ष शोकले युक्त, हिंसात्मक र अशुद्धाचारी कर्ता राजस कहलाउँछ। चञ्चल बुद्धिवाला, शिक्षारहित, गर्वी, ठग, नैष्कृतिक, आलसी, विषादयुक्त, दीर्घसूत्री कर्ता तामसी कहिन्छ। हे धनञ्जय, बुद्धि र धारणा शक्तिको पनि गुणहरूका अनुसार तीन प्रकारका भेद पूर्ण रूपले विभागपूर्वक कहिएको सुन। हे पार्थ, प्रवृत्ति र निवृत्ति मार्गलाई, कार्य र अकार्यलाई, भय र अभयलाई, बन्धन र मोक्षलाई जो जान्दछ सो बुद्धि सात्विकी हो। हे पार्थ, जुन बुद्धिले धर्म र अधर्मको तथा कार्य र अकार्यको पनि यथार्थ निर्णय हुँदैन सो बुद्धि राजसी हो। हे पार्थ, जो तमले ढाकिएको बुद्धि अधर्मलाई धर्म भनी मान्दछ तथा सब अर्थलाई विपरीत सम्झन्छ त्यो बुद्धि तामसी हो।
हे पार्थ, ध्यान योगद्वारा जुन अव्यभिचारिणी धारणाले मन, प्राण र इन्द्रियहरूका क्रियाहरू धारण गर्दछ, त्यो धारण सात्विकी हो। हे पार्थ, हे अर्जुन, आसक्तिले फलको इच्छा राख्नेले जुन धारणाले धर्म, काम र अर्थहरूलाई धारण गर्दछ, त्यो धारणा राजसी हो। हे पार्थ, दुर्बुद्धि मनुष्य जुन धृतिले निन्द्रा, भय, शोक, विषाद र मदलाई पनि छोड्दैन, त्यो धारणा तामसी हो। अब सुख पनि तीन प्रकारको मबाट सुन। हे भरतश्रेष्ठ, जुन सुखमा साधक अभ्यासले रम्दछ र दुःखको नाश हुन्छ, जो आरम्भमा विषका समान परन्तु परिणाममा अमृत तुल्य छ, त्यो आत्मनिष्ठ बुद्धिका प्रसादबाट उत्पन्न हुने सुख सात्विक कहिन्छ। जो सुख विषय र इन्द्रियहरूका संयोगले पहिले अमृत समान र परिणाममा विष जस्तो छ, त्यो सुख राजस कहिएको छ। जो सुख आरम्भमा र परिणाममा पनि आत्मालाई मोहित गर्दछ, त्यो निद्रा, आलस्य तथा प्रमादबाट उत्पन्न सुख तामस कहिएको छ। पृथ्वीमा वा स्वर्गमा देवतामा यस्तो कोही प्राणी छैन जो यी प्रकृतिबाट उत्पन्न भएका तीन गुणदेखि रहित होस्। हे परमतप, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रहरूको कर्म स्वभावजन्य गुणहरूका अनुसार विभक्त गरिएका छन्। चित्तको स्थिरता, इन्द्रियहरूको निरोध, तपश्चर्या, शौच, क्षमा, आर्जव, ज्ञान, विज्ञान, आस्तिक्य यी ब्राह्मणका स्वाभाविक कर्म हुन्। शूरता, तेज, धैर्य, चतुरता, युद्धमा पनि नभाग्ने स्वभाव दिनु, स्वामीभाव यी क्षत्रियहरूका स्वाभाविक कर्म हुन्। कृषि, गाईहरू पाल्नु, वाणिज्य यी वैश्यहरूको स्वभावजन्य कर्म, सब वर्णको सेवा गर्नु शूद्रको पनि स्वभावजन्य कर्म हो। आफ्ना आफ्ना कर्ममा लागेका मनुष्य परम सिद्धिमा प्राप्त हुन्छन्। जसरी स्वकर्ममा लागेको पुरुष सिद्धि पाउँदछ, त्यो सुन। जसबाट प्राणीको उत्पत्ति भएको छ, जसबाट सारा जगत व्याप्त भएको छ, त्यसलाई स्वधर्मानुसार पूजा गर्नाले मनुष्यलाई सिद्धि प्राप्त हुन्छ। उत्तम आचरण गरिएको परम धर्मभन्दा आफ्नो धर्म श्रेष्ठ छ। स्वभावले नियत गरेका कर्म गरेर पापकन प्राप्त हुँदैन। हे कौन्तेय, दोषयुक्त भए पनि स्वाभाविक कर्म नत्यागोस्, किनभने धुवाले अग्नि झैँ सम्पूर्ण कर्म दोषले आवृत्त भई ढाकिएका छन्। सर्वत्र आसक्तिरत बुद्धि हुने, स्पृहा रहित मनलाई वशमा गर्ने पुरुष सन्यासद्वारा परम नैष्कर्म्य सिद्धिमा प्राप्त हुन्छ। हे कौन्तेय, सिद्धिकन प्राप्त भएको पुरुष जसरी ब्रह्मलाई पाउँछ तथा जो ज्ञानको परानिष्ठा हो, त्यो पनि मबाट संक्षेपले जान। विशुद्ध बुद्धिले युक्ति सात्विक धारणाले अन्तस्करण आफ्नो वशमा गरेर शब्दादिक विषयहरूलाई त्याग गरी अनि राग द्वेषहरूलाई नष्ट गरी एकान्तको सेवन गर्ने, मिताहारी, वाणी शरीरलाई जित्ने, निरन्तर ध्यान योगमा परायण भएर वैराग्यमा प्राप्त भएको, अहंकार, बल, घमण्ड, काम, क्रोध र सङ्ग्रहलाई छोडेर ममता रहित र शान्त अन्तस्करण भएको पुरुष ब्रह्ममा मिल्नको योग्य छ। ब्रह्ममा मिलेको प्रसन्न आत्माजन न कसैको शोक गर्दछ, न आकांक्षा गर्दछ, समस्त प्राणीमा सम भएर मेरो परम भक्ति गर्दछ। भक्तिद्वारा मलाई तत्त्वले जो जान्दछ कि म जो र जस्तो हुँ, त्यो मलाई तत्त्वले जानेर तब ममा प्रवेश गर्दछ। मेरो नै आश्रय गर्ने पुरुष सब कर्मलाई सदा गर्दै पनि मेरा अनुग्रहले सनातन अव्यय पदकन प्राप्त गर्दछ। मनले सब कर्मलाई ममा अर्पण गरेर मतपरायण भई बुद्धि योग अवलम्बन गरी सदा ममा चित्त लाउने हौ। तिमी ममा चित्त लाउने भई मेरा अनुग्रहले सारा सङ्कष्टलाई पार गरेर जानेछौ। यदि यो कुरो अहंकारले सुनेनौ भने नाश हुनेछौ। जो तिमी अहंकारको अवलम्बन गरी यो मान्दछौ कि म युद्ध नगर्ने हुँ, त्यो तिम्रो निश्चय मिथ्या हो। प्रकृति तिमीलाई युद्धमा लगाउनेछ। हे कौन्तेय, जो मोहले गर्न इच्छा गर्दैनौ त्यो पनि आफ्ना स्वाभाविक कर्मले बाँधिएर विवश भई गरौला। हे अर्जुन, शरीर रूपी यन्त्रमा आरूढ भएका प्राणीहरूलाई ईश्वर आफ्ना मायाले घुमाउँदै सब प्राणीहरूका हृदयमा बस्दछन्। हे भारत, सर्वभावले उसैका शरणमा जाऊ, उसका अनुग्रहले परम शान्ति र सनातन स्थान प्राप्त गरौला। यस प्रकार मैले यो गुह्यभन्दा पनि अति गुह्य ज्ञान तिमीलाई कहेको छु। यसको पूर्ण विचार गरेर जस्तो इच्छा हुन्छ उसै गर। गोपनीय भन्दा पनि गोपनीय मेरा परम रहस्यमय वचनलाई फेरि सुन। तिमी मेरा अति प्रिय छौ, त्यस निमित्त यो हितकर वचन तिम्रा निमित्त भन्दछु। ममा चित्त लगाउने हौ, मेरो भक्त हौ, मेरो भजन गर्ने हौ, मलाई वन्दना गर। म तिमीसँग सत्य भन्दछु कि ममा नै मिल्न आउनेछौ, तिमी मेरा प्रिय छौ। सबै धर्मको फललाई छोडेर केवल मेरा नै शरण आऊ, तिमीलाई सब पापदेखि मुक्त गरौँला, शोक नगर। तिमीलाई बताएको यो रहस्य तपरहित अभक्त तथा सुन्न मन नगर्नेलाई र जो मेरो निन्दा गर्दछ त्यसलाई कहिले पनि नभन्नु। जो ममा परम प्रेम गरेर यस परम रहस्ययुक्त गीतालाई मेरा भक्तमा भन्ला त्यो निस्सन्देह मलाई नै प्राप्त गर्ला। त्यसभन्दा अधिक मेरो प्रिय कार्य गर्ने मनुष्यहरूमा न कहीँ छ, न त्यसभन्दा बढेर पृथ्वीमा मेरो अत्यन्त प्यारो अर्को होला। जो जन हामी दुवैको यो धर्ममय संवादलाई अध्ययन गर्ला त्यसबाट म ज्ञान यज्ञले पूजित हौँला, यो मेरो मत छ। जो पुरुष श्रद्धायुक्त र दोष दृष्टिले रहित भई श्रवण मात्र गर्ला त्यो पापहरूबाट मुक्त भएर उत्तम कर्म गर्नेहरूको शुभ लोकहरूमा जाला। हे पार्थ, के तिमीले यो उपदेश एकाग्र मनले सुन्यौ? हे धनञ्जय, के तिम्रो अज्ञान रूपी मोह नष्ट भयो? अर्जुन बिन्ती गर्दछन्, हे अच्युत, हजुरको प्रसादले मेरो मोह नष्ट भयो, मलाई स्मृति प्राप्त भयो, म सन्देह रहित भएको छु, हजुरको उपदेश पालन गर्दछु। सञ्जय बिन्ती गर्दछन्। सञ्जय ती व्यक्ति जसले धृतराष्ट्रलाई कुरुक्षेत्र मैदानमा भएको भगवान कृष्ण अनि धनुर्धारी अर्जुनको वचन सुनाइरहेका छन्। सञ्जयले बिन्ती गर्दछन्, यस प्रकारको रोमाञ्चित गराउने श्री कृष्ण र अर्जुनको अद्भुत संवाद मैले सुने। व्यासजीका अनुग्रहले मैले यो परम गुह्य योगलाई साक्षात् भन्ने भएका स्वयं योगेश्वर श्रीकृष्णबाट सुनेको हुँ। हे राजन, केशव र अर्जुनको अद्भुत र पुण्यकारक संवाद कन स्मरण गरी गरी बारम्बार हर्षित हुन्छु। हे राजन, श्रीहरिको त्यो अत्यन्त अद्भुत रूपलाई पनि बार बार स्मरण गरेर मलाई ठूलो आश्चर्य हुन्छ। म बार बार हर्ष र खुसी हुन्छु। मेरो मतमा जहाँ योगेश्वर श्रीकृष्ण हुनुहुन्छ, जहाँ धनुर्धर पार्थ छन्, त्यहीँ श्री विजय, ऐश्वर्य, विभूति र अचल नीति छ भन्ने मेरो बुद्धि छ। त साथीहरू, श्रीमद्भागवतको 18औं अध्याय हामीले यसरी समाप्त गरेका छौँ। आगामी अङ्कमा पनि यसरी नै भाषा, साहित्य, व्याकरण वा कुनै रोचक सामग्री लिएर उपस्थित हुने बाचाको साथमा आजलाई दिनुहोस् बिदा। नमस्ते, धन्यवाद।